सबैजनालाई welcome है, 15 जना हुनुभएछ। ल स्टार्ट गरौँ है। सबैजनालाई welcome छ। अस्ति हामीले चाहिँ फ्यारिङ्ससम्म पढिसकेको छौँ होइन। अब ल्यारिङ्स भन्ने बित्तिकै ल्यारिङ्स भनेको पनि एउटा कार्टिलेजिनस मस्कुलर अर्ग्यान भयो, जुन चाहिँ के हुन्छ त भन्दाखेरि फ्यारिङ्सको इन्ड भएपछि चाहिँ स्टार्ट हुन्छ है। यसलाई चाहिँ म्युकस मेम्ब्रेनले लाइन्ड गरेको हुन्छ होइन। त्यसपछि it is continuous with the pharynx above and the trachea below. यसको चाहिँ माथिपट्टि फ्यारिङ्स हुन्छ र बिचमा ल्यारिङ्स हुने भयो। त्यसपछि यसको तलपट्टि चाहिँ बिलोमा चाहिँ ट्र्याकिया हुन्छ। The larynx is situated in front of the laryngopharynx, laryngeal part of the pharynx, at the level of the third, fourth, fifth and sixth cervical vertebra. यो कहाँ हुन्छ त भन्दाखेरि ल्यारिङ्गोफ्यारिङ्स, जुन फ्यारिङ्सको ल्यारिन्जियल पार्ट भनेर ल्यारिङ्गोफ्यारिङ्स पढेको थियौँ होइन, त्यसको चाहिँ फ्रन्टमा हुन्छ, जुन चाहिँ हाम्रो भर्टेब्राको fourth, fifth, sixth and seventh cervical भर्टेब्राको लेभलमा चाहिँ यो ल्यारिङ्स सिचुएटेड हुन्छ है। ल ल यो चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ कार्टिलेजहरूले बनेको हुन्छ होइन। यसमा चाहिँ यो माथिको पार्ट जुन इपिग्लोटिस देखाएको छ होइन, दुईटा बिचमा चाहिँ हायोइड बोन छ। त्यसपछि थाइरोहायोइड मेम्ब्रेन भनेर छ यो होइन। त्यसपछि कर्निकुलेट कार्टिलेज अनि एडेनोइड कार्टिलेज भयो, अनि क्रिकोएरिटिनोइड छ, त्यसपछि क्रिकोथाइरोइड जोइन्ट छ है। अनि यो तलको चाहिँ के छ, ल्यारिङ्स भन्दा तल पार्ट चाहिँ छ र थाइरोइड कार्टिलेज छ। कर्सर भनेको देखिँदैन हो, स्लाइड सो गर्दा।
छैन म्याम देखेको।
हेलो छ?
हेलो म्याम, छैन म्याम देखेको।
सुन्छ हजुर?
म्याम कर्सर देखेको छैन।
यो अहिले कर्सर घुमेको देखिरहेको छ कि छैन?
देख्यो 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 म्याम देख्यो।
अहिले देखेको छ नि
Yes ma'am, yes ma'am.
होइन? ल पार्ट भनेको ट्र्याकिया भयो होइन। यो ल्यारिङ्स बनेको हुन्छ होइन। त्यसपछि ल्यारिङ्सदेखि माथिको पार्टमा जुन इपिग्लोटिस छ, त्यसपछि हायोइड बोन छ होइन। अनि
म्यामको भोइस आइरहेको छैन, मेरोमा मात्र हो कि?
कर्निकुलेट कार्टिलेज भनेर यहाँ छ,
होइन म्यामको नेटवर्क डिस्टर्ब भएको। म्याम हजुरको भोइस ब्रेक भयो।
कार्टिलेज अनि क्रिकोएरिटिनोइड जोइन्ट भयो यो पार्ट भनेको। त्यसपछि थाइरोइड कार्टिलेज जहाँ चाहिँ थाइरोइड ग्ल्यान्डलाई ट्र्याकियासँग कनेक्ट भएको हुन्छ। ल the larynx production, so it is also known as the voice box. Break भइरहेछ।
Yes ma'am.
ल्यारिङ्समा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ भोकल कर्ड्स हुन्छ है। त्यसले गर्दाखेरि चाहिँ ल्यारिङ्सबाटै साउन्ड प्रोडक्सन भइरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ ल्यारिङ्सलाई एज अ भोइस बक्सको रूपमा पनि चिनिन्छ।
है त। The larynx is larger in males than in females, which is the main cause of the difference in the voice of males and females. जस्तै हामीले अगाडिको फिगरमा हेरेको छौँ होइन, जस के हुन्छ त भन्दाखेरि चाहिँ मेलहरूमा चाहिँ लार्जर हुन्छ ल्यारिङ्स चाहिँ होइन फिमेलमा भन्दा, त्यसले गर्दाखेरि चाहिँ मेल र फिमेलमा चाहिँ भोइस डिफरेन्स हुन्छ है। This difference starts from the puberty onwards र त्यो डिफरेन्स भनेको चाहिँ सानो बच्चाहरूमा चाहिँ हुँदैन र प्युबर्टीबाट चाहिँ स्टार्ट हुन्छ है। प्युबर्टी स्टार्ट भएपछि चाहिँ भोइस मेल र फिमेलको बिचमा चाहिँ चेन्जेस आउन थाल्छ। In males the prominent part of the larynx is called Adam's apple. र मेल्सहरूमा जुन एउटा प्रोमिनेन्ट पार्ट होइन बाहिरबाट देखिने पार्ट हुन्छ त्यसलाई चाहिँ अडम्स एप्पल भनिन्छ। अहिले सुनिरहेछ नि?
Yes ma'am.
ल, the lobes of the thyroid gland are situated on either side of the larynx. के छ त भन्दाखेरि चाहिँ हाम्रो थाइरोइड ग्ल्यान्ड पनि के हुन्छ त ल्यारिङ्सकै आइदर साइड भनेको दुईटा साइडमा चाहिँ सिचुएटेड हुन्छ है। The larynx is composed of several irregularly shaped cartilage which are attached to each other by ligaments and membranes. जस्तै ल्यारिङ्समा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ सेभरल जुन अगाडि हामीले पिक्चरमा हेऱ्यौँ होइन कार्टिलेजहरू हुन्छ, इरेगुलर कार्टिलेज हुन्छ जुन चाहिँ एक अर्कामा कसरी कनेक्ट हुन्छ त एट्याच हुन्छ त भन्दाखेरि चाहिँ लिगामेन्ट्स र मेम्ब्रेन्सहरूले चाहिँ एट्याच भएको हुन्छ। अब मेन कार्टिलेज भनेको त्यसमा हुने मेन कार्टिलेज के के छ त भन्दाखेरि चाहिँ थाइरोइड कार्टिलेज हुन्छ एउटा, अनि क्रिकोइड कार्टिलेज हुन्छ एउटा, एरिटिनोइड कार्टिलेज चाहिँ दुईटा हुन्छ र इपिग्लोटिस एउटा हुन्छ हैन। जुन चाहिँ यो तिनटा थाइरोइड, क्रिकोइड र एरिटिनोइड कार्टिलेज भनेको चाहिँ हाइलाइन कार्टिलेजबाट चाहिँ बनेको हुन्छ र इपिग्लोटिस भनेको चाहिँ इलास्टिक कार्टिलेजबाट चाहिँ बनेको हुन्छ है। ल, अब यो थाइरोइड कार्टिलेज भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ मोस्ट प्रोमिनेन्ट कार्टिलेज भयो है, तिखो कार्टिलेज हुन्छ। This cartilage is usually larger in men than in women. र यो कार्टिलेज चाहिँ के हुन्छ त जस्तै हामीले केटा मान्छेको किलकिले चाहिँ ठुलो हुन्छ, यो बाहिरैबाट देखिन्छ नि होइन, त्यसलाई अडम्स एप्पल भनिन्छ। यो चाहिँ के हुने भयो त भन्दाखेरि प्रोमिनेन्ट कार्टिलेजले चाहिँ बनेको हुन्छ, तिखो जस्तो देखिने हुन्छ। र यो कार्टिलेज चाहिँ के हुन्छ त मेनमा चाहिँ ठुलो हुन्छ, लार्जर हुन्छ वुमेनमा भन्दा है। The cartilage is formed by the fusion of two flat pieces called laminae. जसमा चाहिँ यो कार्टिलेज कसरी बनेको हुन्छ त भन्दाखेरि चाहिँ दुईटा फ्ल्याट पिसेसहरू चाहिँ फ्युजन भएर होइन कनेक्ट भएर बनेको हुन्छ, जसलाई चाहिँ ल्यामिने भनिन्छ। These laminae are fused together in front to form the laryngeal prominence known as Adam's apple. त्यही दुईटा चाहिँ जुन कार्टिलेजहरू चाहिँ फ्युज भएर एउटा फ्ल्याट कार्टिलेज बनेको हुन्छ, यसैले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ जुन बाहिरबाट हेर्दाखेरिको एउटा तिखो पार्ट देखिन्छ होइन केटा मान्छेहरूमा, त्यसलाई चाहिँ ल्यारिन्जियल प्रोमिनेन्स भनिन्छ।
Hello.
र यही भनेको यही थाइरोइड कार्टिलेजले नै के हुन्छ त अदम्स एप्पल चाहिँ बनेको हुन्छ। अर्को छ क्रिकोइड कार्टिलेज भनेर छ होइन, यो चाहिँ कहाँ हुन्छ त भन्दाखेरि चाहिँ बिलो the thyroid cartilage होइन, थाइरोइड कार्टिलेजको तलपट्टि हुन्छ र यसले चाहिँ lowest part of the larynx चाहिँ फर्म गरेको हुन्छ है। र क्रिकोइड कार्टिलेज चाहिँ सर्कुलर सेपमा हुन्छ र यसले चाहिँ कम्प्लिटली ल्यारिङ्सलाई चाहिँ बन्द गरिदिएको हुन्छ। बाहिरबाट हेर्दाखेरि चाहिँ ल्यारिङ्स चाहिँ के हुन्छ त यही कार्टिलेजहरूभित्र चाहिँ लुकेको हुन्छ है। The narrow portions lies anteriorly and the broad portion posteriorly. जस्तै सुनिराख्नु भएको छ नि बोलेको त?
सुनेको छ म्याम।
अहिले काटिएको जस्तो छैन नि साउन्ड? हजुर?
छैन म्याम अहिले। छैन म्याम अहिले।
हुन्छ ल। ल, यो चाहिँ के हुन्छ त भन्दाखेरि क्रिकोइड कार्टिलेजभित्र चाहिँ ल्यारिङ्स लुकेको हुन्छ, यसले कम्प्लिटली इन्क्लोज गरेर राखेको हुन्छ होइन। अनि the narrow portion lies anteriorly and the broad portion posteriorly. यसको चाहिँ न्यारो पार्ट भनेको चाहिँ एन्टेरियरली बाहिर देखिरहेको हुन्छ र ब्रोड ठुलो पार्ट चाहिँ के हुन्छ त पोस्टेरियरली हुन्छ। It is that portion of larynx that connects with trachea. र यही क्रिकोइड कार्टिलेजबाट चाहिँ के हुन्छ त ल्यारिङ्स चाहिँ ट्र्याकियासँग कनेक्ट भएको हुन्छ है। The cricoid cartilage is lined with ciliated columnar epithelium. र क्रिकोइड कार्टिलेजलाई चाहिँ केले लाइन गरेको हुन्छ त भन्दाखेरि चाहिँ सिलिएटेड कोलुमनार इपिथेलियल टिस्युजले चाहिँ लाइन गरेको हुन्छ है, यसले चाहिँ बनेको हुन्छ। अर्को छ एरिटिनोइड कार्टिलेज भनेर छ। यो एरिटिनोइड कार्टिलेज भनेको चाहिँ are a pair of small pyramid shaped cartilage. के हो त? पिरामिड सेप्ड, जुन सानो चाहिँ पिरामिड सेप्डको कार्टिलेज भयो र these cartilages are situated at the top of the broad part of the cricoid cartilage. र यो कहाँ हुन्छ त भन्दाखेरि चाहिँ क्रिकोइड कार्टिलेज जुन हुन्छ त्यसको चाहिँ टपमा हुन्छ है, ब्रोड पार्टमा, त्यसको फराकिलो पार्टमा चाहिँ यो एरिटिनोइड कार्टिलेज हुन्छ। These cartilages give attachment to the posterior end of the true vocal cord and to muscles. यो कार्टिलेजले के गर्छ त भन्दाखेरि चाहिँ यसले ट्रु भोकल कर्ड्स होइन, जुन हाम्रो चाहिँ साउन्ड प्रोडक्सन हुन्छ त्यसमा चाहिँ एट्याचमेन्ट दिने काम गर्छ। यसले चाहिँ भोकल कर्ड र मसल्सलाई चाहिँ एट्याच गर्ने काम गरेको हुन्छ। ल, the tension of the cord is varied by muscles which rotate the arytenoid cartilage and in this way the pitch of the voice is altered. र यसको टेन्सन भनेको चाहिँ जुन कसरी चाहिँ हुन्छ त भन्दाखेरि त्यसको मसल्स जुन हुन्छ त्यसमा चाहिँ रोटेट भइरहेको हुन्छ होइन, त्यही अनुसार चाहिँ हाम्रो भोइसको पिच कति हुने हो होइन। जस्तै अल्टर्ड भोइसको जस्तै पिचमा चाहिँ अल्टर्ड आयो भने चाहिँ यही मसल्सहरू जुन रोटेट हुने मसल्सहरूले गर्दाखेरि चाहिँ आउँछ। The cartilages are lined with ciliated columnar epithelium. र यो कार्टिलेजेसलाई चाहिँ सिलिएटेड कोलुमनार इपिथेलियल टिस्युजले चाहिँ लाइन गरेको हुन्छ है त एरिटिनोइड कार्टिलेजलाई। ल, यहाँनिर के छ त भन्दाखेरि यो भनेको vocal cords come together and vibrate. जस्तै हामीले बोल्ने बेलामा के हुन्छ त स्पिकिङ अथवा सिङ्गिङको बेलामा चाहिँ यो भोकल कर्ड्सहरू जोडिन्छ होइन, त्यसपछि भाइब्रेट हुने भयो है, यसलाई चाहिँ एडक्सन भनिन्छ। र जब हामीले ब्रिदिङ गर्छौँ, सास फेर्छौँ, त्यो टाइममा के हुन्छ त भोकल कर्ड्सहरू चाहिँ ओपन हुन्छ। यो दुईटा भोकल कर्ड्स भयो, यो चाहिँ एब्डक्टेड भयो है। ल, अब छ इपिग्लोटिस छ होइन। इपिग्लोटिस भनेको चाहिँ एउटा leaf shape plate made of yellow elastic fibrocartilage. यो भनेको चाहिँ लिफ सेपको हुन्छ जुन चाहिँ इलास्टिक फाइब्रोकार्टिलेजले चाहिँ बनेको हुन्छ। The cartilage is attached to the inner surface of the anterior wall of the thyroid cartilage immediately below the thyroid notch. जस्तै यो कार्टिलेज चाहिँ के हुन्छ त अगाडिको जुन पिक्चरमा छ यहाँनिर चाहिँ के हुन्छ त इपिग्लोटिस हुन्छ है, इपिग्लोटिस हुन्छ। यो सँगसँगै हायोइड बोन चाहिँ कनेक्टेड भएको हुन्छ अनि यहाँनिर थाइरोहायोइड मेम्ब्रेन हुन्छ यसको तलपट्टि। त्यसपछि यो पार्टमा जुन ल्याटरल थाइरोइड लिगामेन्टहरू छ हैन, यसले चाहिँ कभर गरेको हुन्छ। While swallowing food, the larynx moves upward and forward so that its opening air passage is closed by the epiglottis. जस्तै हामीले खाना खाँदा के हुन्छ त भन्दाखेरि चाहिँ थाइरोइड चाहिँ के हुन्छ त अपवार्ड हैन, माथितिर चाहिँ मुभ गर्छ र जसले गर्दाखेरि चाहिँ यो जुन एयर प्यासेज हुन्छ हैन, एयर प्यासेज हामीले खाना खाएको जुन खाना हुन्छ त्यो चाहिँ एयर वेतिर नजाओस् भन्नको लागि चाहिँ के गरिदिन्छ त इपिग्लोटिस चाहिँ क्लोज हुन्छ हैन। त्यसले गर्दाखेरि चाहिँ इपिग्लोटिसतिर यदि त्यो ओपन भयो भने चाहिँ के हुन्छ त हामीलाई सर्क्यो भन्छौँ नि हैन, कहिलेकाहीँ सर्किने हुन्छ कि हुँदैन, एस्पिरेट भयो भन्छन् नि।
Yes, ma'am.
त्यो नहोस् भनेर चाहिँ के हुन्छ त हामीले खाना खाने बेलामा चाहिँ यसले चाहिँ बन्द गरिदिएको हुन्छ है। त्यो चाहिँ पात जस्तै हुन्छ, दुईतिर हुन्छ, ठ्याक्क बन्द हुन्छ। त्यसपछि हामीले खाना खाँदाखेरि कता जाने भयो त इसोफेगसतिर जाने भयो हैन। र यसको मेन फङ्सन भनेको नि के हो त फुडलाई चाहिँ ल्यारिङ्सतिर जान नदिने हैन, स्वालोइङ गर्दाखेरि चाहिँ ल्यारिङ्सतिर नजाओस् भनेर चाहिँ यसलाई प्रिभेन्ट गर्नु नै इपिग्लोटिसको मेन फङ्सन भयो है। The epiglottis is covered with stratified squamous epithelium. र यसलाई चाहिँ केले बनेको हुन्छ त भन्दाखेरि स्ट्राटिफाइड स्क्वामस इपिथेलियम टिस्युले चाहिँ बनेको हुन्छ है त इपिग्लोटिस। ल अब अर्को छ हायोइड बोन छ हैन, यो चाहिँ horseshoe shaped and lies between the त्यो सेपको चाहिँ हुन्छ है, घोडाको खुट्टा जस्तो टाइपको हुन्छ भन्दा चाहिँ म्यान्डिबल बोन भन्दा माथि। Different ligaments and membranes helps to form the larynx by attaching themselves to, यसले चाहिँ ल्यारिङ्सलाई चाहिँ फर्म गरेको हुन्छ। उनीहरू एकअर्कामा चाहिँ एट्याच भएर हैन, ल्यारिन्जियल कार्टिलेजहरूमा चाहिँ जुन एकअर्कामा एट्याच भएर चाहिँ के हुन्छ त ल्यारिङ्स फर्म भएको हुन्छ है। हामीले बाहिरबाट हेर्दाखेरि चाहिँ त्यहाँनिर कार्टिलेज अनि इपिग्लोटिस जुन यो हायोइड बोनहरू मात्रै देखिने भयो। ल अब यसको ब्लड एन्ड नर्भ सप्लाई भनेको केले गर्छ त भन्दाखेरि सुपेरियर एन्ड इन्फेरियर ल्यारिन्जियल आर्टरिजले चाहिँ supply blood to the larynx and venous return is into the internal jugular vein through the thyroid veins. जस्तै ब्लड सप्लाई भनेको चाहिँ यसले सुपेरियर र इन्फेरियर ल्यारिन्जियल आर्टरीले ब्लड सप्लाई गर्छ र भेनस ब्लड चाहिँ रिटर्न भएर इन्टरनल जुगुलर भेन हुँदै थाइरोइड भेन्स हुँदै चाहिँ इन्टरनल जुगुलर भएर ब्लड चाहिँ रिटर्न हुन्छ है। The nerve supply branches of vagus nerve, superior and recurrent laryngeal nerve and superior हैन। नर्भ सप्लाई चाहिँ केले गर्छ त भन्दाखेरि भेगस नर्भले गरेको हुन्छ है। भेगस नर्भ छ र सुपेरियर सर्भाइकल ग्याङ्ग्लियन दिँदाखेरि चाहिँ भेगस नर्भबाट चाहिँ भनेर याद गर्नु होला है त। The inner laryngeal structures include the vestibule, the glottis, the vocal cords and the intraglottic क्याभिटी। यसको भित्रपट्टि के के हुन्छ त भन्दाखेरि चाहिँ भेस्टिबुल हुन्छ, ग्लोटिस हुन्छ, भोकल कर्ड्सहरू हुन्छ, इन्ट्राग्लोटिक क्याभिटी हुन्छ हैन। The vestibular folds are called false vocal cords, which are two loose fold of mucous membrane situated above the जुन त्यो भेस्टिबुलर फोल्ड्सहरू हुन्छ त्यसलाई चाहिँ फल्स भोकल कर्ड्स भनिन्छ। यो भनेको चाहिँ लुज, एकदमै loose folds of vocal cord भनेको चाहिँ just above the true vocal कर्ड्सको माथिपट्टि हुन्छ। The true vocal cords, voice box, are two fibroelastic bands extending from the inner wall of the thyroid prominence anteriorly and from the arytenoid cartilage posteriorly. जुन ट्रु भोकल कर्ड्स हैन त्यसलाई भोइस बक्स भनिन्छ। यो चाहिँ दुईटा फाइब्रोइलास्टिक ब्यान्ड्सले चाहिँ बनेको हुन्छ हैन, जुन चाहिँ inner wall of the thyroid प्रोमिनेन्सले चाहिँ बनेको हुन्छ एन्टेरियरली र पोस्टेरियरली भनेको एरिटिनोइड कार्टिलेजले चाहिँ बनेको हुन्छ। ल, यहाँनिर पिक्चरमा हेर्नु होला है त, जस्तै हामी बोल्दाखेरि के हुन्छ त, भोकल कर्ड्स एडक्टेड हुन्छ। यो दुईटा चाहिँ भोकल कर्ड्स भयो हैन, यो दुईटा आएर जोडिन्छ, भाइब्रेट हुन्छ, त्यसपछि हाम्रो भोइस निस्किने भयो हैन। त्यसपछि यहाँनिर यो आउटर पार्ट छ, थाइरोइड कार्टिलेज छ, त्यसपछि भोकल कर्ड्स भयो दुईटा, त्यसपछि यो भनेको चिङ्स अफ ग्लोटिस भनेर यहाँ छ हैन, र यहाँ तलपट्टि एरिटिनोइड कार्टिलेज छ है। त्यसपछि ट्र्याकिया विथ ट्र्याकियल रिङ्स छ, जस्तै यहाँनिर यो रिङ्सहरू पनि यहाँनिर भिजिबल छ। ल, अब भोइस प्रोडक्सन कसरी हुन्छ त भन्दाखेरि voice or sounds are produced in the larynx. हाम्रो ल्यारिङ्सबाटै भोइस जुन हामीले बोलिरहेको छौँ हैन, साउन्डहरू चाहिँ प्रड्युस्ड हुन्छ। When the muscles attach to the arytenoid cartilage contract, the cartilage adduct and rotate medially, pulling the vocal cords together and narrowing the gap between the two cords, forming the chinks of the glottis. जब मसल्सहरू चाहिँ के हुन्छ त, जुन तल एरिटिनोइड कार्टिलेजहरू छ नि हैन, त्यसको मसल्सहरू एट्याच हुन्छ जब जोडिन्छ हैन, जोडिसकेपछि चाहिँ त्यो कार्टिलेजहरू पनि के हुन्छ त, एडक्ट हुने भनेको जोडिने हैन, नजिक आउँछ। त्यसपछि मेडियली चाहिँ जुन रोटेट हुने भयो, त्यसपछि दुइटै भोकल कर्ड्सहरूलाई चाहिँ सँगै लिएर आउँछ हैन, त्यस दुईटा बिचको ग्याप चाहिँ कम हुन्छ र त्यो कम भइसकेपछि चाहिँ के हुन्छ त, चिङ्स अफ the glottis, जुन बिचको पार्ट अलिकति छ त्यसलाई चाहिँ चिङ्स अफ the glottis भन्छ हैन, त्यो फर्म हुन्छ। त्यसपछि when air is forced through this chinks, it causes vibration of the cords producing sound. जब हावा जान्छ हैन, एकदमै फोर्सफुल्ली हावा चाहिँ त्यो चिङ्समा जान्छ, त्यसले के गरिदिन्छ त भन्दाखेरि चाहिँ भोकल कर्ड्सलाई चाहिँ भाइब्रेट गरिदिन्छ हैन, र साउन्ड चाहिँ प्रड्युस हुन्छ है। यो पिक्चर फेरि हेरौँ एकचोटि। जब यो एरिटिनोइड कार्टिलेजहरू चाहिँ बुझिराख्नु भएको छ नि, सुनिराखेको छ?
Yes ma'am.
हजुर,
सुनेको छ म्याम।
केही बुझिएन भने सोध्नु होला है, मैले अलिक फास्ट लगिरहेको छु।
हुन्छ म्याम।
तपाईँहरूको एक्जाम पनि आइसक्यो होइन, सकाउनु पर्यो नि त, बाँकी छ अझै कतिवटा सिस्टमहरू बाँकी छ। ल, यो जस्तै भोइस प्रोडक्सन हुनको लागि चाहिँ के हुन्छ त, यो दुईटा कार्टिलेजहरू चाहिँ सँगै आउने भयो होइन, यो चाहिँ कन्ट्र्याक्ट हुने भयो। त्यसपछि के हुन्छ त, एडक्ट हुन्छ भनेको यो जोडिन्छ, यो दुईटा भोकल कर्ड्सहरू जोडिन्छ। त्यसपछि यो बिचमा जुन चिङ्स अफ the glottis भनेर फर्म भएको छ होइन, यहाँनिर चाहिँ के हुन्छ त, फोर्सफुल्ली हावा आउँछ, हावा आइसकेपछि चाहिँ यो भाइब्रेट हुन्छ है, अनि त्यसरी चाहिँ साउन्ड प्रोडक्सन हुन्छ। ल, When the muscles relax, the cartilage rotate laterally and abduct, pulling the cords apart and no sound is produced. So the vibration of the vocal cord is essential for the sound production. जब त्यसको मसल्सहरू चाहिँ रिल्याक्स हुन्छ हैन, कन्ट्र्याक्ट भइसकेपछि चाहिँ हामीले भोइस प्रोडक्सन भयो। रिल्याक्स भइसकेपछि चाहिँ के हुन्छ त, त्यो कार्टिलेजहरू चाहिँ ल्याटरली चाहिँ रोटेट हुन्छ र एब्डक्ट हुन्छ भन्नाले आफ्नो ठाउँ छोडेर चाहिँ जान्छ हैन। र दुइटै भोकल कर्ड्सहरू चाहिँ के हुने भयो त, एब्डक्ट हुने भयो र कुनै पनि साउन्ड चाहिँ प्रोडक्सन हुँदैन। र साउन्ड प्रोडक्सनको लागि के चाहियो त भन्दाखेरि चाहिँ जुन हावा जान्छ, एयर एकदमै फोर्सफुली जान्छ, त्यो भाइब्रेसन चाहिँ निड हुन्छ हैन। भाइब्रेसन भइसकेपछि मात्रै साउन्ड प्रोडक्सन हुन्छ। The pitch of the sound depends upon the length and tension of the vocal cords, whereas loudness and of the sound depends upon the degree of cord vibration. जस्तै यसको कतिको पिचमा चाहिँ साउन्ड आउँछ त भन्नाले केमा डिपेन्ड्स हुन्छ त भन्दाखेरि चाहिँ भोकल कर्डको लेन्थ कति छ, त्यसको टेन्सन कति छ हैन, त्यसमा डिपेन्ड हुने भयो। र कतिको लाउडनेस, कतिको लाउडनेसमा चाहिँ भोइस आउँछ त भन्ने कुरा केमा डिपेन्ड हुन्छ त भन्दाखेरि चाहिँ कतिको डिग्रीमा चाहिँ त्यो भाइब्रेट भयो त हैन, त्यसमा चाहिँ डिपेन्ड हुन्छ है। कर्ड भाइब्रेसन, दुईटा भोकल कर्डको जुन भाइब्रेसन छ त्यो कति कति डिग्रीमा भयो त त्यही अनुसारले चाहिँ हाम्रो साउन्डको लाउडनेस हैन कतिको छ त्यही अनुसारमा डिपेन्ड हुने भयो है। अब फङ्सन्स अफ ल्यारिङ्स हैन, ल्यारिङ्सले के के फङ्सन गर्छ त सबै आइसक्यो हैन अगाडि नै। यसले के गर्छ त एउटा प्यासेज चाहिँ प्रोभाइड गरेको हुन्छ हैन, एयरलाई चाहिँ पास गर्नको लागि। के भयो? पछाडिबाट कसको आवाज आइरहेछ?
म्याम छैन केही भएको।
ल, ल्यारिङ्सको फङ्सन भनेको provide passage for air to pass हैन। यसले चाहिँ के गर्छ त एयर पास हुने एउटा प्यासेजको रूपमा काम छ। As the air passes through the larynx, the air is further moistened, filtered and warmed. जस्तै ल्यारिङ्ससम्म पुगिसकेपछि के हुन्छ त यो एयर चाहिँ अझै मोइस्टन हुन्छ, अझै फिल्टर्ड हुन्छ र अझै वार्मड हुन्छ हैन लङ्समा पुग्नुभन्दा अगाडि है। Works as an organ for voice production. यसले चाहिँ भोइस प्रोडक्सनको रूपमा चाहिँ एउटा अर्ग्यानको रूपमा चाहिँ काम गरेको हुन्छ। Prevent foods and other substances from entering the trachea. यसले चाहिँ खाना र अरू सब्सटान्सेसहरू जुन हामीले खाएको हुन्छौँ त्यसलाई चाहिँ ट्र्याकियामा इन्टर हुनबाट चाहिँ यसले प्रिभेन्ट गर्छ है। यो तिनवटा चाहिँ यसको फङ्सन छ। क्लियर छ?
छ म्याम।
सक्यो है ल्यारिङ्स। अब हामी जाउँ ट्र्याकियातिर। ल, The trachea is a flexible tube which is about 10 to 11 centimeter अथवा 4 inches long and 2.5 centimeter 1 inch चाहिँ वाइड हुन्छ है। यो पनि एउटा फ्लेक्सिबल भनेको एउटा ट्युब हो जुन चाहिँ के हुन्छ त 4 इन्चेस चाहिँ लङ हुन्छ र 1 इन्च चाहिँ वाइड हुन्छ हैन। The trachea extend from the larynx to about the level of fifth thoracic vertebra, whereas it divides into two bronchi, the right and left bronchi, one bronchus going to each lungs. र यो चाहिँ कहाँबाट एक्सटेन्ड हुन्छ त भन्दाखेरि ल्यारिङ्स सकिसकेपछि चाहिँ ट्र्याकिया स्टार्ट हुन्छ हैन। र हाम्रो फिफ्थ थोरासिक भर्टेब्राबाट चाहिँ स्टार्ट हुन्छ र यो गएर ट्र्याकिया गएर के हुन्छ त दुईटा ब्रोन्काई बन्छ हैन, टु पार्टमा चाहिँ डिभाइड हुन्छ।
राइट एन्ड लेफ्ट ब्रोङ्काई बन्छ र दुइटै के हुन्छ त इच लङ्स होइन, राइट ब्रोङ्काई चाहिँ राइट लङ्सतिर जाने भयो र लेफ्ट ब्रोङ्काई चाहिँ लेफ्ट लङ्सतिर चाहिँ जाने भयो है। The trachea lies in front of the esophagus. Its upper half is situated in the midline of the neck and its lower half in the superior mediastinum of the thorax. र यो कहाँ हुन्छ त भन्दाखेरि चाहिँ इसोफेगसको इन फ्रन्ट होइन, अगाडिपट्टि हुन्छ र यसको माथिको अप्पर पार्टको जुन हाफ पार्ट चाहिँ कहाँ हुन्छ त मिडलाइन जुन हाम्रो घाँटीको बिचमा हुने भयो र लोवर हाफ चाहिँ के हुन्छ त सुपेरियर मिडियास्टिनम होइन, जहाँ चाहिँ जुन हाम्रो यो थोरासिक क्याभिटी हुन्छ त्यहाँनिर चाहिँ लोवर हाफ चाहिँ हाफ पार्ट चाहिँ सुपेरियर मिडियास्टिनममा चाहिँ हुने भयो। ल, ट्र्याकिया र यसको रिलेसन्सहरू देखाएको छ होइन। जस्तै के हुन्छ त यो भनेको ट्र्याकिया भयो होइन, माथि चाहिँ क्रिकोइड कार्टिलेज छ, त्यसपछि थाइरोइड ग्ल्यान्ड होइन, यस साइडमा चाहिँ थाइरोइड ग्ल्यान्ड छ, यसको पछाडिपट्टि चाहिँ के छ त इसोफेगस छ होइन। त्यसपछि यो ब्रेकियोसेफालिक ट्रङ्क भयो, त्यसपछि लेफ्ट कमन क्यारोटिड आर्टरी आएको हुन्छ होइन, लेफ्ट सब क्लेभियन आर्टरी हुन्छ, आर्क अफ एओर्टा, त्यसपछि लेफ्ट प्रिन्सिपल ब्रोङ्कस भयो। यो आर्टरीहरू चाहिँ आएर यहीसँग कनेक्टेड हुन्छ। त्यसपछि यो ट्र्याकिया तल गइसकेपछि चाहिँ के हुन्छ त राइट र लेफ्ट ब्रोङ्काइमा चाहिँ डिभाइड हुन्छ है त। राइटलाई राइट प्रिन्सिपल ब्रोङ्कस भनिन्छ र लेफ्टलाई चाहिँ लेफ्ट प्रिन्सिपल ब्रोङ्कस हुन्छ। यसको रिलेसन चाहिँ यही छ है। क्लियर छ? ट्र्याकिया भनेको यहाँदेखि यहाँसम्म भयो। ल, The trachea consists of 16 to 20 C-shaped rings, hyaline cartilage situated one above the other. जस्तै ट्र्याकियामा के हुन्छ त भन्दाखेरि चाहिँ रिङ्सहरू हुन्छ होइन, 16 to 20 C-shaped रिङ्सले चाहिँ बनेको हुन्छ, जसलाई चाहिँ हाइलाइन कार्टिलेज भनिन्छ होइन। यो चाहिँ एकअर्कामा चाहिँ जोडिएको हुन्छ। जस्तै यो छ नि होइन, यो चाहिँ के हो त हाइलाइन कार्टिलेजहरूले चाहिँ बनेको हुन्छ है। 16 to 20 hyaline कार्टिलेजले चाहिँ बनेको हुन्छ। These rings are connected by fibrous tissue. Posteriorly, the cartilage are incomplete, so connective tissues and involuntary muscles join the cartilage to form the posterior wall. र यो रिङ्सलाई चाहिँ फाइब्रस टिस्युले कनेक्टेड गरेको हुन्छ एकअर्कामा होइन, एउटा रिङदेखि अर्को रिङलाई कनेक्ट गर्नलाई चाहिँ फाइब्रस टिस्युले गरेको हुन्छ र पछाडिपट्टि चाहिँ यो कार्टिलेजहरू चाहिँ इन्कम्प्लिट हुन्छ होइन, र त्यसले गर्दाखेरि कनेक्टिभ टिस्युज र इन्भोलन्टरी मसल्सहरू आएर चाहिँ जोइन भएको हुन्छ पोस्टेरियर वाल फर्म गर्नको लागि। The trachea is lined with three layers of tissue र यो ट्र्याकियालाई चाहिँ तिनवटा लेयर अफ टिस्युजले चाहिँ लाइन्ड गरेको हुन्छ। The outer lining is a fibrous and elastic tissue that encloses the cartilage. The middle lining is of connective tissues, voluntary muscles, hyaline cartilage and areolar tissue that contain blood vessels, lymph vessels and nerves. जस्तै आउटर लाइनिङ भनेको केले बनेको हुन्छ त भन्दाखेरि चाहिँ फाइब्रस र इलास्टिक टिस्युजले बनेको हुन्छ होइन, र मिडल लाइनिङ चाहिँ त्यसको मिडल पार्ट भनेको चाहिँ कनेक्टिभ टिस्युज अनि भोलिन्टरी मसल्स, हाइलाइन कार्टिलेज र एरियोलर टिस्युजले चाहिँ बनेको हुन्छ। र त्यसैमा चाहिँ के हुन्छ त ब्लड भेसल्स, लिम्फ भेसल्स, नर्भ्सहरू चाहिँ मिडल लाइनिङमै हुन्छ है। The inner lining consist of ciliated columnar epithelium containing goblet cells. This cell secretes mucus. र त्यसको इनर सबैभन्दा इनर मोस्ट लेयर लाइनिङ भनेको चाहिँ सिलिएटेड कोलमनार एपिथेलियमले बनेको हुन्छ र त्यसैमा चाहिँ जुन गोब्लेट सेल्सहरू हुन्छ र यसले चाहिँ म्युकस सेक्रेट गर्ने काम गर्छ है। The bronchial arteries supply the blood and venous return is through the inferior thyroid veins to the brachiocephalic vein. र ट्र्याकियालाई ब्लड सप्लाई केले गर्छ त भन्दाखेरि चाहिँ ब्रोन्कियल आर्टरिजले चाहिँ ब्लड सप्लाई गर्छ र त्यसमा भएको भेनस ब्लडहरू रिटर्न भएर इन्फेरियर थाइरोइड भेन हुँदै चाहिँ ब्राकियोसेफालिक भेनमा गएर चाहिँ भेनस ड्रेन हुन्छ है। The nerve supply through the recurrent laryngeal nerves and sympathetic ganglia. यसलाई चाहिँ नर्भ सप्लाई भनेको रिकरेन्ट ल्यारिन्जियल नर्भ्स र सिम्पेथेटिक नर्भ्सले चाहिँ गर्छ है। अब ट्र्याकियामा चाहिँ के के स्ट्रक्चर्सहरू चाहिँ एसोसिएटेड हुन्छ त अघि हामीले हेरिहाल्यौँ होइन। सुपेरियर माथिपट्टि ल्यारिङ्स हुन्छ, इन्फेरियरली राइट एन्ड लेफ्ट ब्रोङ्काई हुने भयो, तल गएर चाहिँ राइट एन्ड लेफ्ट ब्रोङ्काईमा चाहिँ डिभाइड हुन्छ। अगाडिपट्टि एन्टेरियरली भनेको चाहिँ the isthmus of the thyroid gland and the arch of the aorta and sternum. अगाडिपट्टि के हुन्छ त थाइरोइड ग्ल्यान्डको जुन इस्मस भन्ने पार्ट हुन्छ र आर्क अफ एओर्टा होइन र स्टर्नम चाहिँ एन्टेरियरली हुन्छ। पोस्टेरियरली भनेको चाहिँ इसोफेगस हुन्छ। The esophagus separates the trachea from the vertebral column. यही इसोफेगसले चाहिँ ट्र्याकियालाई भर्टेब्रल कोलमबाट चाहिँ सेपरेट गरेको हुन्छ। ल्याटरल पार्टतिर चाहिँ the lobes of the thyroid gland and the lungs. यसको ल्याटरल पार्टमा चाहिँ थाइरोइड ग्ल्यान्ड्सको लोब्स हुन्छ र लङ्स हुन्छ है। क्लियर छ?
छ म्याम।
ल। अब फङ्सन्सहरू भन्नु त के के फङ्सन्स गर्छ होला? कन्टिन्यू बोलेको बोलै भएँ, पुरै एकदम मोनोटोनस भइसक्यो होइन।
एयरलाई चाहिँ ब्रोङ्कसम्म पुर्याउने काम गर्छ।
भन्नु त एयरलाई लङ्ससम्म पुर्याउने काम गर्छ होइन, एकदम राइट छ। अनि अरू यति नै हो।
It protect the foreign particles through the respiratory surface.
Foreign पार्टिकल्सहरूलाई चाहिँ रेस्पिरेटरी सर्फेसतिर जान दिँदैन।
र अक्सिजन अल्सो सप्लाई, अक्सिजन सप्लाई गर्छ हाम्रो बडीमा।
अक्सिजन चाहिँ बडीमा सप्लाई गर्ने काम गर्ने भयो। लङ्ससम्म के गर्छ त हामीले इन्हेल गरेको अक्सिजनलाई चाहिँ पुर्याउने काम गर्छ। त्यसपछि एक्जेल गरेको जुन कार्बन डाइअक्साइड छ त्यसलाई पनि निकाल्ने काम गर्छ होइन, एकदम ठिक छ।
CO2 आउट।
ल हेरौँ है त। The trachea simply serves as an air passage through which air can reach the lungs. So it is also named as the windpipe. यसले के गर्छ त सिम्पली यसले एयरलाई चाहिँ लङ्ससम्म पुर्याउने काम गर्छ होइन। त्यसले गर्दाखेरि चाहिँ एयर लिएर जाने भएकोले गर्दाखेरि चाहिँ यसलाई वाइन्ड पाइप पनि भनिन्छ है। Obstruction of this windpipe for even a few minutes cause death from Asphyxiation, lack of oxygen in the brain tissue. जस्तै यदि वाइन्ड पाइप भयो, लङ्समा चाहिँ अक्सिजन लिएर जाने काम गर्छ, यो भनेको फ्यु मिनटसम्म पनि अब्स्ट्रक्सन भयो भने यसले के गरिदिन्छ त? डेथ गराइदिन्छ होइन। एक्सपाइजेसनबाट ल्याक अफ ब्रेन टिस्युमा चाहिँ अक्सिजन पुग्दैन, अक्सिजन जान पाउँदैन, त्यो कारणले गर्दाखेरि चाहिँ फ्यु मिनटसम्म मात्रै अब्स्ट्रक्सन भयो भने पनि पेसेन्टको डेथ हुन्छ होइन। ब्रेन डेथ चाहिँ कति मिनट अक्सिजन पाएन भने हुन्छ?
1 to 2 minute.
4 minute.
1 to 2 minute, 4 minutes अनि
6 minute.
6 minute. ल, ब्रेन डेथ भनेको 4 मिनट्स अक्सिजन पाएन भने चाहिँ टिस्युहरू, ब्रेन टिस्युहरू नेक्रोसिस हुन थाल्छ है। तर रिभर्सिबल ड्यामेज हुन्छ भन्नाले त्यही बिचमा चाहिँ होइन, 4 मिनट्समा चाहिँ हामीले म्यानेज गऱ्यौँ, यदि उसले अक्सिजन पायो, ब्रेनमा अक्सिजन पुग्यो भने चाहिँ त्यो फेरि के हुन्छ त? रिटर्न हुन्छ होइन। जस्तै इरिभर्सिबल ड्यामेज भनेको 7 मिनट्समा हुन्छ। 7 मिनट्ससम्म अक्सिजनै पाएन भने चाहिँ त्यो फेरि रिभर्स नहुने गरेर हामीले जतिसुकै ट्रिटमेन्ट गरे पनि ब्रेन चाहिँ के हुन्छ त? डेथ हुन्छ। 7 मिनटमा चाहिँ इरिभर्सिबल डेथ हुन्छ। कति सोधिरहेको हुन्छ यो क्वेसन, बुझ्नुभयो? 4 मिनटसम्म चाहिँ रिभर्सिबल हुन्छ होइन। हामीले म्यानेज गऱ्यौँ त्यतिखेरै होइन, पेसेन्टलाई अब भेन्टिलेट गऱ्यौँ
म्याम, यहाँ गुगलमा 10 मिनट हेराउँदै।
भने सेल्सहरू चाहिँ के हुन्छ त? फेरि सर्भाइभ हुन्छ, 7 मिनटमा हुन्छ है। के भयो? केही भन्यो हो? कोही बोले लाग्यो?
म्याम, गुगलमा 10 मिनट देखाउँदैछ, ब्रेन डेथ आफ्टर 10 मिनट भन्दैछ। हेलो म्याम, म्याम हुनुहुन्न?
म्यामको साउन्डै सुनेको छैन सर।
हजुर?
म्याम, हजुरको साउन्ड सुनेन।
अहिले सुनिएन फेरि?
अहिले सुनिरहेको छ, पछि बन्द थियो म्याम।
बल्ल सुनेको छ। योभन्दा अगाडि बन्द थियो।
ए ए ल ल ल। जस्तै ल्यारिन्जियल अब्स्ट्रक्सन भयो भने चाहिँ हामीले के गर्न सकिन्छ त? आर्टिफिसियल ओपनिङ गर्न सकिन्छ ट्रेकियामा। यो प्रोसिजरलाई चाहिँ ट्राकेस्टोमी भनिन्छ है, एयरवेलाई ओपन राख्नको लागि।
म्याम, स्लाइड।
ट्राकेस्टोमी गरेको केस हेर्नु भएको छ?
छैन स्लाइड हेरेको म्याम।
हजुर?
स्लाइड नै हेरेको।
अहिले देखाएको छ स्लाइड?
No ma'am.
छैन म्याम।
ल, अहिले देखियो?
यस म्याम, देखेँ म्याम।
ल, यदि ल्यारिन्जियल अब्स्ट्रक्सन भयो भने चाहिँ हामीले के गर्न सकिन्छ त? आर्टिफिसियल एयरवे गर्न सकिन्छ, जुन ट्र्याकियामा चाहिँ बाट गरिन्छ। यो प्रोसिजरलाई चाहिँ ट्र्याकियोस्टोमी भनिन्छ है। ल, हल्का रिभाइज गरौँ न त है। आज धेरै कुराहरू हेऱ्यौँ। आज हामीले के के पढ्यौँ?
Larynx and trachea.
अगाडिको स्लाइडहरू देखाइरहेको छु ल।
Yes, ma'am.
हामीले ल्यारिङ्सबाट पढ्यौँ होइन?
Yes, ma'am.
जस्तै ल्यारिङ्स भनेको के हो त?
Cartilaginous
cartilaginous muscular organ भयो, जुन चाहिँ फ्यारिङ्स सकेपछि स्टार्ट हुन्छ र त्यसको तलपट्टि ट्र्याकिया हुने भयो होइन। र यसको पोजिसन भनेको third, fourth, fifth and six cervical भर्टेब्रामा चाहिँ हुन्छ होइन। यसलाई चाहिँ भोइस बक्स पनि भनिन्छ। यसको यो आउटर कभरिङ्सहरू भयो होइन, थाइरोइड कार्टिलेज, त्यसपछि एरिटिनोइड कार्टिलेज, क्रिकोइड कार्टिलेजले चाहिँ यो बनेको हुन्छ। यसको तलपट्टि चाहिँ ट्र्याकिया हुन्छ है। माथि जुन हाई बोन हुन्छ यो चाहिँ हर्सु सेपको हुन्छ भनेको छ नि, यहाँनिर देखिएको छ नि होइन, यस्तो सेपको हुन्छ है हाइड बोन। यो माथिको पार्ट छ इपिग्लोटिस। यहाँनिर यस्तो हुन्छ अरे है, जस्तै मेलमा चाहिँ 90 डिग्री हुन्छ, त्यसले गर्दाखेरि जुन त्यो हामीले बाहिरबाट देखिन्छ नि होइन, अदम सेपल भन्छ, किलकिले भन्छ, के के भन्छ अरे नेपालीमा?
खै पानी खाने बेला त्यो तलमाथि भएको हुन्छ।
हो, त्यही पार्ट भयो। यो चाहिँ 90 डिग्रीमा हुन्छ, त्यसले गर्दाखेरि चाहिँ यो तिखो पार्ट, यो तलपट्टि तिखो भयो। फिमेलमा चाहिँ 120 डिग्रीमा हुन्छ है, त्यसले गर्दाखेरि देखिँदैन फिमेलहरूमा, तर फिमेलको भन्दा चाहिँ मेलको ठुलो पनि हुन्छ होइन।
Yes, ma'am.
ल, यसमा चाहिँ भोकल कर्ड्सहरू हुन्छ, त्यसले गर्दा यसलाई भोइस बक्स पनि भनिन्छ होइन। अनि यो चाहिँ thyroid cartilage, cricoid cartilage, arytenoid cartilage र एपिग्लोटिस मिलेर चाहिँ बनेको हुन्छ होइन। ल, जरुरी छैन यो खासै। जस्तै हामीले बोल्दाखेरि के हुने भयो त, भोकल कर्ड्सहरू चाहिँ दुईटा सँगै आउने भयो होइन, एडक्टेड हुने भयो। त्यसपछि यहाँनिर जुन बिचमा चाहिँ के हुन्छ त, एयर जान्छ, त्यो एयरले चाहिँ के गरिदिन्छ त, यो दुइटै भोकल कर्डलाई भाइब्रेट गरिदिने काम गर्छ। त्यसले गर्दाखेरि हाम्रो साउन्ड प्रोडक्सन हुन्छ होइन। अनि ड्युरिङ ब्रेदिङको बेलामा चाहिँ के हुन्छ त, भोकल कर्ड्सहरू चाहिँ ओपन हुन्छ, यसलाई चाहिँ एब्डक्टेड भनिन्छ। ल, एपिग्लोटिस भनेको चाहिँ एउटा लिप सेप्डको प्लेट भयो, जुन चाहिँ के काम गर्छ त भन्दाखेरि चाहिँ फुडहरू अनि त्यसपछि अरू अदर सब्सटान्सेसहरूलाई चाहिँ एयरवेतिर जान दिँदैन, यसले प्रिभेन्ट गर्ने काम गर्छ है। हाइट बोन छ। अनि नर्भ सप्लाई भनेको चाहिँ केले गर्छ त, blood supply superior and inferior laryngeal आर्टरिजले चाहिँ ब्लड सप्लाई गर्छ ल्यारिङ्सलाई। भेनस रिटर्न भनेको इन्टरनल जुगुलर भेनमा गएर भेनस रिटर्न हुन्छ होइन। र नर्भ सप्लाई चाहिँ ब्रान्चेस अफ भेगस नर्भले चाहिँ नर्भ सप्लाई गर्ने काम गर्छ। काहीँ बुझ्नु भएको छैन भने सोध्नु है त। अब यसको फङ्सन भनेको एउटा एयर प्यासेजको रूपमा काम गरेको हुन्छ। त्यसपछि भोइस प्रोडक्सनको एउटा अर्गानको रूपमा चिनिने भयो र यसले फुड र अदर सब्सटेन्सलाई चाहिँ ट्र्याकियातिर इन्टर हुन दिँदैन है। अब ट्र्याकिया भनेको पनि एउटा फ्लेक्सिबल ट्युब भयो, जुन चाहिँ 4 इन्चेस लङ हुन्छ र 1 इन्च चाहिँ यसको वाइड हुन्छ है। यो चाहिँ कहाँ हुन्छ त भन्दाखेरि चाहिँ ल्यारिङ्सबाट स्टार्ट हुन्छ, ल्यारिङ्स सकेपछि चाहिँ यो स्टार्ट हुन्छ र फिफ्थ थोरासिक भर्टेब्रासम्म चाहिँ गएको हुन्छ र यो तल गएर चाहिँ दुईटा ब्रोङ्काइमा डिभाइड हुन्छ, राइट र लेफ्ट ब्रोङ्काई, र दुइटै इच लङमा चाहिँ जान्छ त्यो ब्रोङ्कसहरू। यो चाहिँ ट्र्याकिया भयो, त्यसको पछाडिपट्टि इसोफेगस हुन्छ।
अनि साइडतिर थाइरोइड ग्ल्यान्ड हुन्छ, माथिपट्टि चाहिँ क्रिकोइड कार्टिलेज भयो, थाइरोइड कार्टिलेजहरू चाहिँ हुन्छ हैन। त्यसपछि तल आएर चाहिँ दुईटा प्रिन्सिपल ब्रोङ्कस, राइट र लेफ्ट ब्रोङ्काइमा चाहिँ यो डिभाइड हुन्छ। यसको ब्लड सप्लाई भनेको चाहिँ ब्रोन्कियल आर्टरिजले ब्लड सप्लाई गर्छ र भेनस रिटर्न चाहिँ इन्फेरियर थाइरोइड भेन हुँदै चाहिँ ब्राकियोसेफालिक भेनमा चाहिँ भेनस रिटर्न हुन्छ। र नर्भ सप्लाई चाहिँ रिकरेन्ट ल्यारिन्जियल नर्भ र सिम्प्याथेटिक ग्याङ्ग्लियाले चाहिँ नर्भ सप्लाई गर्छ है। फङ्सन भनेको के हो त? यसले चाहिँ एउटा एयर प्यासेजको रूपमा सर्भ गरेको हुन्छ, त्यसले गर्दाखेरि चाहिँ यसलाई वाइन पाइप पनि भनिन्छ। र फ्यु मिनटसम्म पनि यो यसमा कुनै अब्स्ट्रक्सनहरू आयो भने चाहिँ पेसेन्टको के हुन्छ त? डेथ नै हुन्छ हैन। ब्रेन टिस्युमा चाहिँ ल्याक अफ अक्सिजन भएको कारणले। र यदि अब्स्ट्रक्सन भयो, ल्यारिन्जियल अब्स्ट्रक्सन केही भयो भने चाहिँ हामीले आर्टिफिसियल ओपनिङ गर्छौँ, त्यसलाई ट्र्याकियोस्टोमी भनिन्छ है। ल आजलाई यति नै गरौँ, भोलि कन्टिन्यू गर्छौँ है त।
हुन्छ म्याम।
बुझ्नु भएको छ नि? एकचोटि आफूहरूले पनि पढ्नु होला राम्रोसँग होइन, नबुझेको कुराहरू भोलिको क्लासमा सोध्नु होला है त। ल thank you everyone.
Bye ma'am.
Bye.